शिवपुरी गाउँपालिकाको प्रवेशद्वार गुर्जे भन्ज्याङ एरियामा आइपुगेका छौँ।
म त सबै
यहाँबाट हामीले यो लिएको दृश्य शिवपुरी गाउँपालिकाले हामी हार्दिक स्वागत गर्दछौँ भन्ने ठाउँ आइपुगेका छौँ।
हामीलाई स्वागत गर्नुभएको छ।
हाम्रा आन्तरिक पर्यटकहरू यहाँ आइपुग्नु भएको छ, यहाँ रमाइलो गर्नुभएको छ।
आउँदै हुनुहुन्छ। के छ त, रमाइलो छ?
यहाँ
रमाइलो छ,
दामी, दामी।
4जना 5जना पर्यटक मध्ये 2जना चाहिँ नयाँ पर्यटक हुनुहुन्छ है, यो पहिलोचोटि मात्र आइपुग्नु भएको।
यहाँ नयाँ पर्यटक हामी हामी आउनु त हात मिलाउँ
उहाँ
निर्मला स्क्वायर ल
भन्ने क्या,
निर्मला स्क्वायर 2जना चाहिँ नयाँ पर्यटक हुनुहुन्छ।
हात मिलाउँ भने।
उहाँहरू चाहिँ पहिलोचोटि मात्र आउनुभएको हो। र यो बाटो यहाँबाट चाहिँ यो अहिले गुर्जे भन्ज्याङको चोकबाट हामी यो सुइरिया चौक जाने बाटो पर्छ यसलाई।
खर्सानी पनि जान सकिन्छ।
यहाँबाट तलतिर झऱ्यौँ भने चाहिँ हामी नुवाकोट त्रिशुली जाने बाटो पर्छ यो। यता काठमाडौँ जाने बाटो पर्यो। हामी अहिले यहाँ यसरी स्कुटरमा आएका छौँ। अब अहिले हामी गुरुगाउँको झरनासम्म पुगेर आज हामी फर्किने भन्ने सोच गरेका छौँ। एकदम एकदम के यो मोटरसाइकललाई एकदम तपाईँहरूले निहालिरहनु भएको छ, के को लागि निहाल्नुभयो?
स्कुटरको भाटिया हो कि भन्ने कुरा भइरहेको छ यहाँ।
यो स्कुटरको हुनसक्छ, आफ्नै नभए नि अर्को कसैको होला।
होइन, स्कुटर चौका
ल ल यो चाहिँ अब अहिले ल है हाम्रा आन्तरिक पर्यटकहरू चाहिँ एकदम यहाँ रमाइरहनु भएको छ है।
एकदम
नाच्दैछन् यहाँ, भनेर नाचिरहेको छन्
ल नाच्दैछन्।
thank you हजुरलाई, thank you, धन्यवाद
सबैजना।
ल ल
धन्यवाद। हाम्रो फोटो खिचिदिएकोमा उता हेर्नु
देउराली डाँडा
हो
होसु र कुहिरोले अब समय भएको भए हामी आज सुइरोको चौर पनि जाने थियौँ। समयको अभावले गर्दाखेरि हामी गुरुगाउँसम्म गएर फर्किन्छौँ है।
दाइ आउँछ, दाइ आउँछ न, आउनु आउनु। म ऊ भएको छैन, भयो
छिटो भयो। भएन, अलि बिस्तारै गर्नु।
छोडिन कहिले जहाँ गए पनि मायाको ढिलोले झ्यालैमा बसेर। खोइ गीत गाउँदैन, गीत गाउनु कसले पछाडि परेको क्या हो?
तिनीहरू खै छोडिदिन्छु। कस्तो राम्रो देखेको नि त त।
उता नि खिच्नु
भन्नु है, भन्नु बिस्तारै है त।
अलि माथि गर्नु छ, अलि माथि उता गाडी आइरहेछ है, ऊ मिलाएर खोइ त नि भएको छैन,
ल के हो, उता बढी खाएको।
छैन।
ल अहिले हामी शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित गुरुगाउँ खोलाको झरनामा आइपुगेका छौँ। यो गुरुगाउँ खोलाको चाहिँ झरना यसरी बगेर आइरहेका छौँ। हेर्न देख्नलाई यसरी बगेर टोलीहरू एकदम इन्जोय गरिरहनु भएको छ। यहाँ सावित्री म्याम यताबाट आउँदै हुनुहुन्छ। हेलो म्याम, ल।
जानलाई किन ढिला गर्नुभएको होला?
चिसो पानी आउनलाई।
चिसो पानी र शिवपुरी झरनामा यहाँहरू रमाइरहनु भएको छ। ल हो, यो गुरुङ गाउँ खोलाको झरना। पानी उछिलाउन यहाँ त्यो डरसँग यहाँ बेचेको है, यहाँ भैँस कुदिरहेको कुदिरहेको। म त यो खोलेर जाने हो।
अब जानुपर्छ दाइ।
यो गुरुङ गाउँ खोलाको दोस्रो झरना हो है यो चाहिँ। ल यो दोस्रो झरनामा चाहिँ यो गुरुङ गाउँ खोलाको है। ल भयो भयो। ल ल अब हामी यो गुरुङ गाउँको झरनाको मा एकछिन रमायौँ, खेल्यौँ। अनि त्यसपछि अब अहिले हामी चाहिँ अब यो गुरुङ गाउँको झरना पछाडि अब यहाँको मनोरञ्जन लिएर अब अहिले हामी फेरि काठमाडौँ फर्किँदैछौँ। अब हाम्रा टोलीहरू सबै अहिले फर्किँदै हुनुहुन्छ है। ल सबैले हेरिदिनु होला र कस्तो छ प्रतिक्रिया पनि दिनु होला। यो झरना हामी त आयौँ, तपाईँहरू पनि यो झरना हेर्नलाई चाहिँ तपाईँहरू आइदिनु होला।
झर्ना कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
हेर्नुहोस्, यो एकदमै एकदम मनोरम दृश्य देखिने छ। तल तल खालको क्रसिङ खालको झरना भएको हुनाले तपाईँहरू पनि आएर यहाँ चाहिँ यसको यो झरनाको अवलोकन गरिदिनु होला। यो चाहिँ शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 गुरुङ गाउँ भन्ने ठाउँमा पर्छ। यो गुरुङ गाउँ खोलाले पनि चिनिन्छ यसलाई। पहिलादेखि नै यो गुरुङ गाउँ खोला तल चाहिँ चिरपरिचित हो। अब अहिले यो झरना यस्तो राम्रो देखिएको छ।
पनि आएर हेरिदिनु होला। अब हामी चाहिँ फर्किँदैछौँ है, हाम्रो टोलीहरू फर्किँदै हुनुहुन्छ। जय हो, सबैको कल्याण हो, सबैलाई पशुपतिनाथले रक्षा गरून्। मेरो सबैलाई थानापति माई रामचन्द्र मालाले रक्षा गरून् सबैलाई भन्दै अब यो जाने बाटो यही हो। अहिले हामी यही बाटो जानेछौँ। हाम्रो झरना अवलोकन पश्चात अब बाटो काठमाडौँतिर जानको लागि बाटो खोजाउँदैछौँ हामी। जय हो।